15 मिनट सबजना हेर, एउटा टपिक हुन्छ हाम्रो कोलिनियर वाला कम्प्लिट हुन्छ, त्यसपछि अर्को 15 मिनटमा कोप्लानर हुन्छ, यस्तै यस्तै गरेर 15 मिनट चाहिँ ध्यान देऊ। ल हेर है, ध्यान दिएर हामीले के पढ्दैछौँ? भेक्टर। अब सपोज हामीले अब जे पनि पढ्छौँ कुनमा पढ्छौँ? 3D, ठिक छ नि, जसलाई स्पेस पनि भनिन्छ। एउटा हुन्छ एक्स एक्सिस, अर्को वाइ एक्सिस, अर्को जेड एक्सिस। एक्स एक्सिसलाई I क्यापले डिनोट गर्छु। एक्स एक्सिसको डाइरेक्सन के हो? I cap. Y एक्सिसको डाइरेक्सन जे, यस्तोलाई के भनिन्छ? क्याप। र यस्तोलाई के भनिन्छ? के क्याप, ठिक छ नि, यो डाइरेक्सन मात्रै हो। अब एउटा पोइन्ट छ 2 3 4, कुनै एउटा स्पेसमा पोइन्ट 2 3, ए शिवम यता ध्यान देऊ, कुनै पोइन्ट 2 3 4 छ भने एक्स वाइ जेड भन्ने बित्तिकै स्पेस। अब हेर, एक्स वाइ मात्रै भएको भए के हुन्थ्यो? यो प्लेनमा, प्लेन भनेको के हो? जस्तै एउटा वालमा यहाँ मैले केही हालेँ, यहाँ हालेँ भने त्यसको एक्स र वाइ मात्रै पत्ता लगाउनु पर्छ। तर यहाँ माथि हालिदियो भने के हुन्छ? एक्स वाइ अनि यतातिर जेड पनि, तिनवटा कुरा चाहियो नि हामीलाई। स्पेसमा कतिवटा कुरा हुन्छ? तिनवटा। अब हेर, जस्तै कुनै पोइन्ट एउटा छ 2 3 4 भने यो पोइन्टलाई यदि हामीले भेक्टर बनाउन खोज्यौँ भने पोजिसन भेक्टर भन्छ। जस्तै पी हो भने यसलाई हामी के भन्छौँ? OP vector. Clear छ नि? OP vector. OP भेक्टरलाई हामीले कसरी लेख्छौँ? 2 I cap, 2 I cap plus 3 J cap plus 4 K cap. किन यस्तो लेख्दैछौँ हामी? किनभने I जे के भनेको के हो? 2 3 4 भनेको एक्समा 2 छ, वाइमा 3 छ, अर्कोमा 4 छ, ठिक छ नि। अब यदि हामीलाई त्यति पनि नबुझ, यदि पोइन्ट एउटा पी दिएको छ भने त्यो पोइन्टलाई भेक्टर हामीले पी भेक्टर पनि लेख्दा के लेख्छु? 2 I plus 3 J plus 4 K। यहाँसम्म कसैले के डाउट छ? ठिक छ। अब हामीलाई भन्छ दुईटा भेक्टर दिएको, एउटा भेक्टर यो भइहाल्यो, अर्को भेक्टर तिमीलाई छ 4 6 8। ध्यान दिएर हेर है, एउटा के छ 2 3 4, अर्को 4 6 8। यहाँ 2D मा बुझ, तिमीहरू त्यो बुझ्दैन। जस्तै एउटा भेक्टर छ 2 4, कति छ यो 2 4, अर्को छ हाम्रो 4 8, ठिक छ, 2 4 छ 4 8 छ नि। अब यो दुईटा भेक्टर त जहिले पनि के हुन्छ? एउटा लाइनमै बन्छ, बुझ्ने कोसिस गर है। अर्को भेक्टर छ यहाँ 5, जतिसुकै होस् 5 र 2, त यो तिनटै त कोलिनियर छैन, तर यो दुईटा फेरि के भइहाल्यो? कोलिनियर। त यसको मतलब कोलिनियर दुईटा पोइन्ट जहिले पनि के हुन्छ? कोलिनियर भनेको एउटै लाइनमा पर्नु, दुईटा पोइन्ट जहाँ पनि के हुन्छ? एउटै लाइनमा पर्छ नै। जहाँ दुईटा पोइन्ट छ त्यहाँ लाइन बनाएको एउटै लाइनमा पर्यो नि। तर कोलिनियर फाइन्ड गर्न हामीलाई कतिवटा पोइन्ट हुनुपर्छ? मिनिमम तिनवटा, त्योभन्दा बढी जति पनि हुन सक्छ। कसैले केही डाउट छैन नि? त हामी फर्स्ट टपिक के पढ्दैछौँ? कोलिनियर। अब हेर है, यो दुईटा पोइन्ट छ, एउटा पोइन्ट यहाँ छ, अर्को पोइन्ट सपोज यहाँ छ भने यो दुईटा के भइहाल्यो? कोलिनियर भइहाल्यो। तर कोलिनियर निकाल्न मिनिमम कतिवटा पोइन्ट हुनुपर्छ? तिनवटा। दुईटा मात्रै छ भने कोलिनियर त हो नै, थाहा छ हामीलाई। अब हेर के हुँदैछ, जस्तै एउटा पोइन्ट हाम्रो पी छ, हल्ला नगर, अर्को पोइन्ट क्यू छ, अर्को पोइन्ट are छ भने यो हाम्रो के भइहाल्यो? अब एउटै लाइनमा छ भने कोलिनियर। यहाँ एउटा एस छ भने PQS त कोलिनियर छैन, PRS collinear छैन। कोलिनियर भने के हो? एउटै लाइनमा हुनु। यहाँसम्म कसैले के डाउट छैन? यहाँ हेर, अब यो भेक्टरको डाइरेक्सन कता छ? जता मतलब यदि PQ vector भन्यो भने त्यसको डाइरेक्सन कता छ? जतातिर छ त्यतै। QR को पनि डाइरेक्सन के छ? त्यतैतिर छ। अर्को PR को पनि डाइरेक्सन के छ? त्यतैतिर छ। यसको मतलब हामीले यदि निकाल्दैछौँ भने PQ, QR र PR तिनटैको डाइरेक्सन सेम डाइरेक्सनमा छ भने त्यो तिनटै के हो? पोइन्ट कोलिनियर हो। बुझिरहेको छ कि छैन? अब हामीले के निकाल्नुपर्छ? यदि मैले PQ र PR यो दुईटाको डाइरेक्सन सेम निकालिदिए भने, के निकाल्दैछु? डाइरेक्सन यदि सेम निकालिदिए भने यो दुईटा के हो? कुन भेक्टर? Collinear vector. किन? दुईटै सेम डाइरेक्सनमा छ भने मात्रै के हुन सक्छ? दुईटै कोलिनियर भेक्टर हुन्छ। फेरि एकपल्ट हेर है, सपोज यो एउटा लाइन छ, यो लाइनमा एउटा ए छ, अर्को बी छ, अर्को सी छ, ठिक छ। त यदि हामीलाई पोइन्ट दिएको छ, तिनटैको पोइन्ट दिएको छ भने तिनटैको पोजिसन भेक्टर भनेको ओ सँग जुन, जस्तै यहाँ पोइन्टलाई हामीले भेक्टर बनाए त यो ओ, यो पोइन्टको भेक्टर होइन, यो पोजिसन भेक्टर हो। पोइन्ट पोजिसन भेक्टर भनेको यहाँ सेन्टरदेखिको भेक्टर हो। यहाँसम्म क्लियर छ नि सबैको? अब हामी यदि के निकाल्छौँ, एबी भेक्टर मैले निकालेँ, ध्यान दिएर हेर है, AB vector equal to माइनस सिबी भेक्टर छ भने यो पनि हुन सक्छ, प्लस होस् या माइनस। कोलिनियर भनेको एउटा भेक्टर यता जाँदैछ अर्को अर्कोतिर पनि जान सक्छ, एउटै लाइनमा पर्छ नि, बुझिरहेको छ कि छैन? यदि -5 सिबी छ भने पनि सेम हो, आखिर डाइरेक्सन सेम छ, तर 5 भनेको के हो? 5 टाइम्सले बढी छ। यहाँसम्म क्लियर छ नि? सम टाइम्स यति भेक्टर छ भने त्यति हुन्छ। जस्तै एउटा कुरा हेर, एउटा भेक्टर छ हाम्रो 2 4 6, ठिक छ, अर्को छ 1 2 3 दुइटै, अनि अर्को छ 8, होइन मिल्ने खालको दिँदैछु, 3 6 9। यो तिनटै यदि कोलिनियर हुँदैछ, एकछिनको लागि तिनटै कोलिनियर हुँदैछ भने तिनटैको के हुनुपर्छ? जस्तै यहाँ ए छ, अर्को बी, अर्को सी छ भने ए बी भेक्टर के हुनुपर्छ? कि त बिसी भेक्टर हुनुपर्छ, कि त एसी भेक्टर हुनुपर्छ, कि त सिए भेक्टर, जेसुकै होस्, तर अगाडि प्लस माइनस जे पनि हुन्छ भने त्यो के भइहाल्यो? कोलिनियर भेक्टर हुन्छ। र यहाँ अगाडि कन्स्ट्यान्ट जेसुकै होस् त्यो के भइहाल्यो? Collinear vector. अब एकपल्ट अझै हेर है, एउटा भेक्टर छ तिमीलाई, कुन भेक्टर हो यो? Are vector यहाँदेखि कहाँसम्म छ? यहाँसम्म छ। अर्को भेक्टर छ हाम्रो एस भेक्टर, दुइटै कोलिनियर हो, मतलब दुइटै एउटै लाइनमा छ नि। अब यसमा भएको दुईटा पोइन्ट र यसमा भएको दुईटा पोइन्ट, चारटै पोइन्ट केमा छ? कोलिनियर छ। अब हामी यस्तो लेख्न सक्छौँ, आर यदि 5 हो भने एस कति हुन्छ? 15 हुन सक्छ। त आरलाई हामीले R equal to 3R equal to S लेख्न सक्छु। बुझेको बुझेनौ? जस्तै हेर, दुइटै सेम डाइरेक्सनमा छ, तर आर एस भन्दा कति टाइम सानो छ? 3 टाइम सानो छ। त हामीलाई सानो ठुलोसँग मतलब छैन, हामीलाई केसँग मतलब छ? एउटै लाइनमा पर्नुपर्छ। एउटै लाइनमा पर्यो भने त्यसलाई के भन्छु? कोलिनियर। एउटै लाइनमा परेन भने कोलिनियर होइन। जस्तै एउटा इक्जाम्पल दिँदैछु, एउटा भेक्टर छ I plus J plus K, ध्यान दिएर है। अर्को भेक्टर छ 2i plus 2j plus 2k र अर्को भेक्टर छ 3j plus 3k। त्यो पोजिसन भेक्टरहरू हो नि। यसको पोइन्ट कति छ? 1 1 1, अर्को पोइन्ट 2 2 2। क्लियर छ यहाँसम्म? ठिक छ नि यहाँसम्म? तिनटै कोलिनियर हो कि होइन भनेर सोध्यो भने के भन्न सकिन्छ? 3 कमन लियो भने यही भइहाल्यो, 2 कमन लियो भने यही भइहाल्यो। तर 5i plus 2j plus 3k collinear हो होइन? किन? यो भेक्टर बन्न सक्दैन, यो जतिसुकै कमन ल्याऊ त अर्को बिग्रिहाल्छ। बुझिरहेको छ नि? ठिक छ नि युवराज? ठिक छ नि? 10i minus 10j minus 10k यो कोलिनियर हो कि होइन? होइन। तिनटैमा माइनस भयो भने मात्रै कोलिनियर हुन्छ, एउटा के भइहाल्यो? माइनस छैन। ठिक छ नि? ठ्याक्कै अर्को जस्तै -10 लियो भने जति छ त्यति आइहाल्यो भने मात्रै के हुन्छ यो कोलिनियर। एउटा क्वेसन गरिदिनुपर्छ। ल यहाँसम्म बुझिहाल्यो नि? ल एकपल्ट यहाँ हेर है, हामीले कोलिनियरको कन्सेप्ट मात्रै बुझेको छु, अब पोजिसन भेक्टरको पनि कन्सेप्ट, यो क्वेसन गर्नुभन्दा अगाडि अलिकति पोजिसन भेक्टरको पनि के बुझिहालौँ कन्सेप्ट। यहाँ हेर, जस्तै एबी छ, एबी भेक्टर भनेको एओ भेक्टर प्लस ओबी, बिचको दुइटै के भइहाल्छ? क्यान्सल भइहाल्छ। ठिक छ? हो। बिसी भेक्टर भनेको बिओ प्लस ओसी, यो दुइटै ओ नै हुनुपर्छ अनि नि एबी जुट्छ। बुझिरहेको छ नि? अब हेर, पोजिसन भेक्टर जहिले पनि ओबाट स्टार्ट हुन्छ। सपोज यहाँ हल्ला नगर, 2 3 4 छ भने यो हाम्रो ए 2 3 4 छ, अर्को के छ? बी 3 2 4 नै छ। ल एक मिनटको लागि बी। अब यो ओ हो, यसको पोजिसन भेक्टर के हुन्छ? ओए। ओए भनेको 2i plus 3j plus 4k। कसैले यहाँसम्म डाउट छैन नि? पोजिसन भेक्टरलाई हामी यसलाई यदि भेक्टरमा लेख्दैछु भने ओए लेख्नुपर्छ, त्यसलाई नै के भनिन्छ? Position vector. OB के हुन्छ आयुष? 2j plus 4। यहाँ 6 मार्क्सको क्वेसन छ, फ्रीको मार्क्स हो, सानो सानो कुरा बुझ्नुपर्छ। यहाँ हेर, अब हामीलाई एबी बनाउनु छ, एबी निकाल्नु छ भने एबी भनेको एओ प्लस ओबी। यहाँसम्म कसैले केही डाउट छैन? अब ओ छ त्यही भएर पोजिसन भेक्टर गरिदिन्छु, तर एओ यहाँ छ छैन त। एबी भेक्टर भनेकै के हो? माइनस बिए भेक्टर। सब कुरा सेम छ, खालि के हुन्छ? नेगेटिभ हुन्छ। त एओलाई हामी ओए बनाउनको लागि माइनस हाल्छौँ, माइनसलाई उता हाल्न सकिन्छ नि, जस्तै ओबी माइनस, बुझिरहेको छौ कि छैनौ? ठिक छ। यदि डाइरेक्टै पोइन्ट दियो, ए पोइन्ट दिएको छ 2 1 3, बी पोइन्ट दिएको छ 7 2 1, हल्ला नगर। एबी भेक्टर निकाल्नु छ भने direct B minus A, B minus A, B भनेको ओबी हो नि त, यसलाई बी माइनस ए, 7बाट 2 घटो कति हुन्छ? 5, 2बाट 1 घटो minus 2, 5 I plus J minus 2 K। ठिक छ नि? एबी निकाल्न सकिन्छ या प्रोसेस वाइज पनि गर। अब एओ कति छ? मतलब ओबी सुरुमा लेख कति छ? 3 I plus 2 J plus 4 K minus आईसँग I नै घट्छ, यो कुरा याद होला, बुझ्दैछौ कि छैन? 3बाट 2 कि त यो टाइपले गर्न सक्छौ, एकैपल्ट घटाएर बीबाट ए, एबी भनेको बी माइनस ए अनि आइजे लेख्ने, कि त 3बाट 2 घटो कति हुन्छ? 1, 2बाट 3 घटो सरी माइनस 1, ठिक छ। 4बाट 4 घटो 0। त हाम्रो एबी भेक्टर कति भइहाल्यो? I minus जे। यहाँसम्म क्लियर छ? त्यस्तै अब यहाँ ओसी पनि हुन्थ्यो अनि एसी पनि हामी निकाल्न सक्छौँ। क्लियर छ नि? पहिला एसँगै दुइटै निकाल्ने, एबी एसी पनि। जस्तै ए बी सी पोइन्ट छ, तिनवटा पोइन्ट छ, एबी निकालिहाले एसी निकालिहाले, त AB equal to plus minus K AC, के भनेको के कुनै नम्बर, ठिक छ नि? माइनस पनि हुनसक्छ प्लस पनि, के भनेको जति पनि हुनसक्छ। इन्टु एसी छ भने यो दुइटै के हो? एकअर्काको कोलिनियर। बुझिरहेको छ नि? त पहिला पोजिसन भेक्टरहरू निकाल्ने कोसिस गर्ने। अब यहाँ हेर त, एउटा कुरा भन मलाई, तिमीहरू फेरि 3D अब बुझ्छौ राम्रोसँग, यहाँ त मेन मेन कुरा बुझिसक्यौ नि। So that 3 point ABCB position vectors this directly यो के हो? ओए, एबिसी भनेको छ नि त। ओए कति छ आदित? ओए यति छ, बुझिहालिरहेको छ नि। ओबी कति छ? आई हो, 2i plus 3j minus 4k। यहाँ यस्तो दिँदा पनि हुन्छ, सिधा दिँदा पनि हुन्छ, फरक पर्दैन, लेखाइहाल्यो, अब के मेटिराख्नु होइन। ओसी कति हुन्छ? 7 र 10 होइन, माइनस 7j plus 10k। यहाँसम्म कसैले के डाउट? क्लियर छ नि सबै कुरा? ल अब हामी यहाँ के निकाल्छौँ, यसलाई के प्रुभ गर्न भनेको छ? It is collinear or not, prove collinear or not भनेर भन्यो भने सबभन्दा पहिला हामी के निकाल्छौँ? एबी अर्को एसी। अब एबी भेक्टर के हुन्छ? ठिक छ, एओ प्लस ओबीलाई ओबी माइनस ओए गरेको छु, दुइटैले माइनस गर्दा कति हुन्छ? I plus 5j minus, यहाँ कसैले केही डाउट छैन नि? ठिक छ। अब हामी कुन निकाल्छौँ? एसी। एसी भनेको सीबाट कसलाई घटाउने? घटाउ त, माइनस 8 I, A I, A कति छ? माइनस I, mistake भइहाल्यो, एकपल्ट माफ गर्दो। 7बाट 2 घटो माइनस 5j, अनि 10बाट प्लस 7k। दुइटै कुरा सेम छ, खालि एउटा के डिफरेन्स छ? माइनस। ठिक छ, यही जति यसलाई बनाउने कोसिस गर्ने त कसरी यति बन्छ? माइनस कमन लियो भने बन्छ? कसैले केही डाउट? यसको मतलब AB equal to minus AC, hence they are collinear. कसैले केही डाउट छैन नि? कोलिनियर वाला जस्तो सुकै क्वेसन दियोस् बनिहाल्छ। ल कपी गर त्यसो।
ल ए पागल भएछ, यता गर। त्यो थाहै छ, जे यस्तो कुरा भन त थाहा छैन। ल यो गर, यो कोलिनियर हो भनेर प्रुभ गर। सेम क्वेसन हो, भइहाल्यो, गर्छौ। ल त्यसो भए कोप्लान, ए हल्ला नगर न यार, आज लिनियर डिपेन्डेन्ट गराउँ। एउटा त एक्सर्साइज छ, कति 6 नम्बरसम्म छ, 5 नम्बरसम्म आज सक्दिनँ। अरे मतलब 2 सकिसक्यो भन्दैछ 5 केही छैन यसमा। यो जस्तै पोइन्ट छ भने यसलाई हामी के गर्छु रे, ठिक छ नि? मेरो अल्छी पनि छ, थाहा छ? मेरो विद्यार्थी के अल्छी छु त छ त तपाईँकै विद्यार्थी। ठिक छ नि, भइहाल्छ नि। पहिला के निकाल्ने, एबी अर्को एसी निकाल्ने, त्यो टाइम। ल कोलिनियर भइहाल्यो नि, अब हामी भइहाल्यो। अब कोप्लानर पख न, अहिले ल्याम्डा फाइन्ड गर्ने वाला क्वेसन बाँकी छ, भयो भने कि त भोलि गराउँछु कि त पहिला कोप्लान, ए भोलि पहिला कोप्लान अनि नि भोलि छिटो छिटो हुन्छ। कोलिनियरको कन्सेप्टमा कसैले केही डाउट? कोलिनियर भनेको पोइन्ट के हुनु हो, एउटै लाइनमा लाई गर्नु हो। अब हामी के गर्छौँ, कोप्लानर। कोप्लानरमा एउटै प्लेनमा लाई गर्नु हो। कोलिनियरमा के थियो, एउटै लाइनमा। अब कोप्लानर भनेको एउटा प्लेनमा, जस्तै यो एउटा प्लेन हो नि, यो कुन हो, एउटा प्लेन छ, एक्स why plain. पहिला के थियो, एउटा लाइनमा, अब एउटा प्लेनमा। पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहाँ छ भने यो के हो, तिनटै कोप्लानर। एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ भने सेम प्लेनमा भएन। क्लियर छ नि? होइन, एक्स वाइ जेड प्लेन हुँदैन, एक्स वाइ जेड कोअर्डिनेट हुन्छ। हो, एक्स वाइ जेड एक्सिस हुन्छ प्लेनवाला क्वेसनमा। त प्लेनमा के गर्नुपर्छ यहाँ ध्यान दिऊ। हाम्रो एउटा भेक्टर छ are, suppose R1, ठिक छ यहाँसम्म। अर्को भेक्टर एउटा R1 छ, अर्को R2 छ, अर्को R3 छ भने हामीले निकाल्ने कसरी, R1 equal to X R1 plus Y, sorry R1 equal X R2 plus Y R3। अब एक्स र वाई को भ्यालु के हुनुपर्छ, प्लस माइनस 1 2 3 4 हरू। एक्स र वाई को भ्यालु के हुनुपर्छ, प्लस माइनस 1 2 3 4 हरू। थाहा छ त बुझेन। एउटा क्वेसन गर्छु, क्वेसनबाटै बुझिन्छ। यति कुरा बुझ्यौ नि? प्लेनमा के थियो हाम्रो, AB equal to plus minus AC थियो नि। त्यस्तै यहाँ के छ, तिनवटा भेक्टर छ। सपोज एउटा भेक्टर यो हो, अर्को भेक्टर यो हो, अर्को भेक्टर यो हो, तिनटै एउटै प्लेनमा छ कि छैन अहिले? तिनटै एउटा भेक्टर यतातिर गएको भए एउटै प्लेनमा हुँदैन थियो। पोइन्टवालामा के थियो, तिनवटा पोइन्ट एउटै लाइनमा छ, केमा थियो, लाइनमा। अब यहाँ के भन्दैछ, तिनवटा लाइन एउटै प्लेनमा छ। बुझ्यो? सुरुमा हामीले पोइन्टको पढाइ, अब के को पढ्दैछौँ, लाइन, बुझ्दैछौ नि? मतलब पोइन्टवाला त केही दिक्कत छैन कसैलाई। अब लाइन एउटै प्लेनमा छ, जस्तै तिनवटा लाइन छ, तिनटै लाइन जतासुकै जाओस्, केमा छ, यो बोर्डमाथि छ। अब एउटा लाइन यसरी जाने भएको भए हुँदैन थियो नि तिनटै एउटै प्लेन। जस्तै दुईटा लाइन यो र यो छ, एउटा लाइन यसरी जान्छ, हुन्छ एउटै प्लेनमा। एउटै प्लेन भनेको एउटै, जस्तै यो बोर्ड छ भने यो बोर्ड के हो, एउटै प्लेन हो। यस्तो एउटा प्लेन बनाउँदैछु भने त्यो प्लेनमा तिनटै लाइन के होस्, यो मेरो हात प्लेन हो भने तिनटै लाइन एउटै प्लेनमा होस्। हो, क्वेसन पेपर प्लेनमा हुन्छ, तर तिनटा दिएको हुन्छ भने त्यसलाई केमा बनाउने, स्पेस मानेर गर्ने। क्वेसन यस्तो सोधिन्छ कि यहाँ हेर, R1 फेरिदेखि बुझ, R1, ए यता ध्यान देऊ ओ राजीव, R1 equal to, फेरिदेखि हेर, R1 equal to K R2 plus के पछि के आउँछ, L R3। यहाँ ध्यान देऊ, R1 equal to K R2 र L R3। अब के र L को भ्यालु के हुनुपर्छ, कि त +1 कि त -1, कि त +2 कि त -2, कि त +3 कि त माइनस, यस्तै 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 गरेर जे पनि तर 1 2 3 4 देखि 100 जतिसुकैसम्म होस्, तर प्लस माइनसमा आउनुपर्ने हुन्छ। जस्तै एबी पिटाइ खान्छ, एबी इक्वल टु आउँदैन, एबी इक्वल 1/2 पनि आउँछ, तर अर्को फेरि म्याच हुँदैन। अहिले गराउँछु नि क्वेसन, हेर एबी इक्वल टु यहाँ 5 हुनुपर्छ कि त -5 कि त 12, यस्तै यस्तै हुनुपर्छ नि। त्यस्तै यहाँ एक्स र वाइ दुईटाको भ्यालु के र एल गरेको छु भने के र एल को दुईटाको भ्यालु के हुनुपर्छ? फरक फरक हुनुपर्छ, ठिक छ नि। ल कस्तो हुन्छ, एउटा क्वेसन गर्छु मात्रै बुझ्छौ तिमीहरू त, मतलब बुझेर पढ्छौ नि त होइन। ढक हुँदैछ सर, कसरी यति झुट, तपाईँ पनि नर्कै जानु। ल यता ध्यान देऊ त। अनि कोलिनियरलाई प्यारलल पनि भनिन्छ, एन्टी प्यारलल। सिधा सिधा छ भने यो के हो? प्यारलल। यता छ भने त्यसलाई के भनिन्छ? एन्टी प्यारलल, ठिक छ। ल क्वेसन साह्रो त अलिक फास्ट फास्ट, अहिले खालि तिमीहरू क्वेसन सल्भ गर्न सिक, क्वेसन सल्भ गर्नु त छ, सब क्वेसन सेमै हो, खालि पोइन्टको भ्यालु फरक हुन्छ। सेम मेरो कुरा नरिपिट गर न, कुनै दिन म आधा छिधा सुनिहाल्छु, सबलाई उठाएर यस्तो पिट्छु नि, एकजना गल्ती कारणले सब पिटाइ खान्छु। किनभने तेर सुन न हुन्छ, एकजना कारणले सबजना इन्जोय त गर्छ नि। क्लासमा कसैले के बोलिदिन्छ त त्यसलाई त्यति गराउने हो, ए किन यस्तो बोल्छस् रे। एउटा कुरा त याद राख्नु, नर्मल मान्छेलाई गीतामा भने ए कृष्ण भगवानले भन्नुभएको छ, नर्मल मान्छेको मुखमा 24 घन्टामा एकपल्ट सरस्वती आउँछ। सरस्वती भनेको बुझ्छौ नि, सरस्वतीको बास हुन्छ कि त्यसले केही कुरा भन्यो भने साँचो हुन सक्छ। टिचरको मुखमा 24 घन्टा आउँछ, कुनै दिन रिसमा केही श्राप दिइहाल्छ, हाँस्ने कुरा होइन, जे रियालिटी हो, हुन्छ नै त्यस्तो। अब टिचर पनि सब टाइपको हुन्छ, टिचरै आफै छ, त्यसले सरापेको थोरै लाग्छ। त मनबाट रे, मनबाट सराप्नु पर्छ, त्यो मनबाट सरापेको होइन नि त, मनबाट सरापो भने हुन्छ। 20 बी हो। ए दही चुडा यता गर्यो सबै भयो यहाँसम्म। क्लासमा जे पाइ त्यही कुरा गर्छ। यहाँ आएर मलाई एउटा कुरा भन, यो भेक्टरलाई हामी के भन्छौँ? R1 denote गर्दैछु, अरू जे डिनोट गर्दा पनि हुन्छ। यो भेक्टरलाई, यो भेक्टर फेरि हल्ला गर्छ R3। अब हामी के लेख्छौँ? R1 equal to x R2 plus y R3। पढ्न मन लाग्दै छैन भने ढोका यता हो, अलिक झुकेर क्यामेरामा नदेखियोस्, निहुरेर गइहाल्नु। खुसी भयो बुक यहाँ आएर अब पिटाइ खान्छु, त्यसपछि अर्को दिन सोध्छु नि त क्वेसनहरू। यहाँ आएर R1 भनेको त ए भनेको के को ठाउँमा ए लेखेको छ? आई को ठाउँमा हो, आयुष बुझ्दैछ। Plus 6B plus 7C equal to x त एक्स नै हुन्छ, यो कति छ? यहाँसम्म कसैले के डाउट? प्लस why, हेर यहाँबाट 6 मार्क्स फ्रीको हो तिमीहरूको लागि, ठिक छ?
यहाँ सर कोप्ल्यानर नै सोध्छ यहाँ।
को होइन लिनियरली यता ध्यान देऊ, को प्लानर र को लिनियरबाट एउटा 3 मार्क्सको फिक्स, ठिक छ? लिनियरली डिपेन्डेन्टबाट 2 मार्क्सको, टोटल कति भयो? 5, अनि एमसिक्यू एउटा 1 मार्क्सको। ल वाइ कति छ? को लिनियर थोरै सोध्छ, I mean सोध्न सक्छ, तर धेरै चान्स कसको छ? को प्लानर। अब एउटा त क्वेसन भएको छ भने त कोलिनियर सोधिहाल्छ नि, पुरै च्याप्टर भएको छ भने सोध्ने चान्स कुन छ? को प्लानर, ठिक छ? अब हामी के लेख्छौँ? 5A plus 6B plus 7C। हामीलाई एक्स र वाई को भ्यालु निकाल्नु छ, इक्वल टु यता हेर x 7x 7xa 7x plus 3y into a लेख्न सकिन्छ यसरी? कतिजनाले यो बुझेनौ?
बुझेनौ भने फेरि गर। के हुन्छ? 7xa minus 8xb plus 9xc plus 3ya plus 20yb plus 5yc। यहाँसम्म डाउट ठिक छ? एक्स एक्स कुनमा छ? एक्स कमन ल्याऊ, ए एक्स भन्छु, ए कमन ल्याऊ। ए कमन ल्याऊ भने के हुन्छ? 7x plus 3y a, b common ल्याऊ plus minus 8x plus 20y, यो के हो? बी प्लस सी कमन ल्याऊ 9x plus 5y। यहाँसम्म कसैले के डाउट छैन नि? 5a plus 7c। अब यहाँ हामीलाई म्याच गर्नुपर्छ। हामीलाई भ्यालु के को फाइन्ड गर्नु भनेको छ? एक्स र वाइ भनेको छ नि। त ए को कोएफिसिएन्ट कति छ? त हामी अर लेखेर लेख्न सक्छौँ 7x plus 3y equal to लेख्न सकिन्छ यस्तो, किनभने यो यसको ए को कोएफिसिएन्ट र यो दुइटै बराबर छ भने ए को कोएफिसिएन्ट यसको र यसको के हुन्छ? सेम हुन्छ। यहाँ फेरि हेर, जस्तै 3i plus 4j equal to 2, sorry ai plus bj भनेको छ भने ए को भ्यालु कति हुन्छ? 3, बी को भ्यालु 4। किन? आई को कोएफिसिएन्ट जति छ यता पनि आई को कोएफिसिएन्ट जति छ, त्यो दुइटै बराबर हुनुपर्छ। किन? किनभने दुइटै भेक्टर हाम्रो के छ? इक्वल छ, ठिक छ नि। त्यस्तै हामीले कोएफिसिएन्टलाई इक्वेट गर्दैछु भनेको मतलब यो 5 इक्वल टु ए को जति छ त्यति। यहाँ कति छ? Minus 8x plus 20y, minus 8x plus 20y equal to कति हुन्छ? 6। यहाँसम्म कसैले केही डाउट छ? बी भन्दैछ, कसैले केही डाउट छैन नि? अर्को के छ? 9x plus 5y, 9x plus 5y equal to 7। अब यहाँबाट हामीले के को भ्यालु निकाल्नुपर्छ? एक्स र वाई। दुईटा तरिका छ, एउटा सब्स्टिट्युसन मेथड, अर्को एलिमिनेसन मेथड, ठिक छ। त एलिमिनेसन मेथड र सब्स्टिट्युसनमा यस्तो क्वेसनमा नि सब्स्टिट्युसन नै मेथड इजी हुन्छ। हेर, इक्वेसन 1 र 2 छ, यही दुईटाबाट गरौँ कि त इक्वेसन 1 र 3 बाट। त 1 र 2 फ्रम 1 एन्ड फ्रम ल 1 एन्ड 3, त 2 सँग मतलब नराख, ठिक छ। 1 र 3 छ भने फ्रम 1 x को भ्यालु कति हुन्छ? 5 minus 3y by 7। यो हाम्रो इक्वेसन कति भइहाल्यो? 4। यहाँसम्म कसैले केही डाउट छैन नि? इक्वेसन 1 बाट x को भ्यालु लिए, यो यता गएर डिभाइड हुन्छ, ठिक छ। अब यसलाई कुनमा पुट गर्ने? 3 मा। x को ठाउँमा के लेख्छु? 9 into 5x minus 3y by 7 plus 5y equal to 7। अब एलसिएम कति हुन्छ? 7। 9 5 जा 45x, 9 3 जा ए 5 मात्रै छ, ए ठिक छ भयो नि। 7 5 जा 35y equal to 7। यो 7 उता गयो भने कति हुन्छ? 49, 45। अनि यो दुइटालाई गऱ्यो भने कति हुन्छ? 5 3 8, 8y, 45 उता गयो भने कति हुन्छ? Y equal to 1 by, एकपल्ट राम्रोसँग गर त 1 बाई 2 हुन्छ। कहीँ मिस्टेक भएको छ हेर त, हल्ला नगर, ठिकै छ। y को भ्यालु 1 बाई 2। अब y को भ्यालु 1 बाई 2 पुट गर त कुनैमा, बुझ्दैछ नि कसरी निकाल्ने? यो त 8 9 मा पनि पढेको। y को भ्यालु 1 बाई 2 यसमा हाल्यो भने कति हुन्छ? या फर्स्टै बेलामा 7x plus 3 by 2 equal to 5 minus 3 by 2 कति हुन्छ? 10 minus 3 7 by 2, 7x equal to 7 by 2 भनेपछि x equal to 1 by 2। Y र x कति छ? 1 बाई 2 छ। कोलिनियर हो, मतलब दुइटै हाम्रो के आउँदैछ? केही न केही नम्बर त आएको छ नि, हो त। R1 equal to, soon न, R1 equal to half plus half R3। अब यसलाई के गर्न सकिन्छ? 2 R1 equal to R2 plus R3, ठिक छ नि। मतलब यस्तो कमन जस्तै 2 R1 equal to R2 plus R3 भनेपछि यो हाम्रो के भइहाल्यो? कोलिनियर।
ठिक छ नि? एकपल्ट कपी गरेर छिटो एउटा अझै क्वेसन गर्छु, बुझिहाल्छु। तर यहाँ सोल्युसन कहीँ केही मिस्टेक होला। कोप्लानर हुँदैछ भने यसको मतलब के हो? एउटै प्लेनमा लाई गर्नुको मतलब हो यो यसको केही न केही मल्टिपल होला, अर्कोको पनि मल्टिपल होला। बुझिरहेको छौ नि? यहाँ हेर, दुईटा भेक्टर छ, कुनै तिनवटा भेक्टर छ, एउटालाई छोडिदियो, बाँकी दुईटा भेक्टरलाई जोड्यो भने त्यसको जुन एडिसन छ त्यो कहाँ हुन्छ? त्यही प्लेनमा हुन्छ। बुझ्दैछौ? त्यसको एडिसन त्यही प्लेनमा हुन्छ र अर्को जसलाई छोडेको छु त्यो यसको एडिसनसँग समटाइम्सले बढी छ भने यसको मतलब तिनटै के हो? एउटै प्लेनमा छ। जस्तै यो अनि यो भेक्टर छ, यसलाई एकछिन छोडिदियो, यो दुइटैलाई मैले जोडेर जुन पनि भेक्टर बन्दैछ, यो भेक्टर र यो भेक्टर यदि सेम प्लेनमा छ, यसको मतलब के हो? तिनटै सेम प्लेनमा छ। त्यही भन्न त्यही कोप्लानर भनेको एउटै प्लेनमा छ। कपी गर न पहिला, एक्स र वाईको भ्यालु निकाल। तर एक्स 2 आउँछ, वाई माइनस 1 कसरी आउँछ? क्यालकुलेसन मिस्टेक भएको होला। 5x plus 7y equal to 3। तिनटै मतलब त्योमा हुनु हुँदैन क्या, के भन्छ? जस्तै हेर, को लिनियरमा के थियो? एउटा भेक्टर सपोज are vector छ भने R one vector equal to R two vector जस्तो थियो कि 3 माइनस 3 यस्तै यस्तै थियो नि। यहाँ के छ? R one equal to R two plus R three छ भने यहाँ कि त -5 हुनु पर्यो, यहाँ कि त 2 हुनु पर्यो, कि त 1 4हरू यस्तो टाइपको हुनु पर्यो क्या। रेसिप्रोकलहरू हुनु भएन। लास्टमा हाम्रो के आएको छ? 2 R one equal to R two plus R three आएको छ नि त। जस्तै 1/2 कुनैमा छैन, यस्तो त्यस्तो छ। यो यसको भ्यालु त जेसुकै आओस्, पछि हामीले यसलाई सल्भ गर्छु नि। जस्तै यहाँ 5/2 आएको, 5/3 आएको भए अनि यो कोलिनियर हुन सक्दैन थियो। ठिक छ नि? कपी गर। पखन एउटा अझै क्वेसन गरौँ, थाहा भइहाल्छ। यति मात्रै हो गाह्रो, लिनियर डिपेन्डेन्ट त सिम्पल छ। यो क्वेसन गर त। जब फिजिक्स स्टार्ट हुन्छ फिजिक्समा त क्वेसन राम्रोसँग गर्नुपर्छ सबै। तिमीहरू अब केमिस्ट्री र म्याथ पढ्नु घरमा, यहाँ होस्टेलमा, बुझ्यौ? फर्स्ट टर्म जस्तो चाहिँ नहोस्, सबलाई भनिदिँदैछु वार्निङ। अब धेरै कुरामा रोकटोक, अनि मोबाइल पनि गार्जनलाई बोलाएर मोबाइल पनि तिमीहरूको घरमै हुन्छ, त्यस्तो राम्रो लाग्दैन नि। कहिलेकाहीँ त मोबाइल चलाउँछौ पनि, अब एक्जामै बिग्रिँदैछ, यहाँ पढ्नको लागि हो नि सबजना, हो कि होइन भन? फटागिरी गर्न होस्टेल कमी छैन होस्टेलहरू। त्यही यहाँ छ त मेरो पनि इमेजको कुरा आउँछ। अब फेरि नयाँ एडमिसन आउँदैछ, को आयुष कुन होस्टेल रे त्यो बा 5 टर्म फेल हुन्छ। एउटा इक्जाम्पल दिँदैछु, आयुष भनेको होइन, म त त्यो होस्टेलमा जानु पर्ने के त, त्यो इमेज मलाई चाहिएन अब, ठिक छ नि? तर खुसी नहुवा, किनभने उनीहरू बुझ्छ है त्यो त पढ्ने छैन, किनभने त्यही सरको होस्टेलमा आर्यन पनि छ 90% ल्याउने भन्ने पनि हुन्छ, ठिक छ नि? एउटा इक्जाम्पल दिएको, पुरा खुसी भइहाल्छ नाम आउने बित्तिकै, चाहे बदनामीमै किन नहोस्, नाम चल्दैछ नि। यो क्वेसन एकपल्ट गर त। कोप्लानर 3 मार्क्सको फिक्स हो, थाहा छ नि? कोलिनियर सोध्दैन। यसको म डेफिनेसन लेखौँ। अब कति इङ्ग्लिस बुझ्छौ नि सबजना? इङ्ग्लिस अङ्ग्रेजी भयो। One vector is Scalar sum of other two vectors. अब हेर, कोलिनियर भनेको के हो? ए कोप्लानर भनेको one vector is scalar sum of other two vectors. जस्तै ए बी सी छ भने यो एउटा भेक्टर अर्कोको समको स्केलर सम हुन्छ। जस्तै यहाँ 3 2 हुन सक्छ, बुझिरहेको छौ नि? कि त बी छ यहाँ 4 पनि हुन सक्छ, त यहाँ पनि त भइहाल्यो। B equal to 4a minus 2c, त 4 पनि स्केलर माइनस 2 पनि स्केलर, त एउटा भेक्टर दुईटाको स्केलर सम हो। बुझिरहेको छौ छैन? अहिलेको क्वेसनमा हाम्रो के भएको छ हेर यहाँ, ए त्यसमै छ। अहिलेको क्वेसनमा हाम्रो के भएको छ? 2r1 equal to r2 plus r3, हल्ला नगर न। r2 equal to 2r1 minus r3। एउटा भेक्टर स्केलर सम अफ के छ? दुईटा भेक्टर छ। त्यो 2 के हो? स्केलर हो, माइनस 1 पनि के हो? स्केलर, ठिक छ नि? एउटा भेक्टर दुईटाको के छ? Scalar sum. ल यो क्वेसन गर छिटो छिटो, अघि जस्तै सेम टु सेम। ए भाइ कति रुपियाँमा ल्याएको? आज भोज खान जानुपर्छ होला होला नि, अब यस्तो गीत दिँदैछ त होइन। बिहेमा त 2-3 दिन बिहे हुन्छ नि त, एक दिन कुम्रो के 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 को। मलाई कसरी एक्सपिरियन्स हुन्छ? अरे क्वेसन गर नै। आज है जुदा। यो राइट आन्सर निकाल, छुट्टी दिइहाल्छु। यसको जसको उसको राइट आन्सर आउँछ छुट्टी दिँदै जान्छु, जसको रङ आउँछ त्यो सिकेर जाने। आज 7:30 बजीसम्म आयो सबको एक्स भइहाल्यो। यसलाई हामी के भन्छौँ? लिनियरली डिपेन्डेन्ट, ठिक छ। एउटा इन्डिपेन्डेन्ट पनि त सबै गरि नै हालौँ, आजलाई काफी छ, भइहाल्यो। एक्स कति आयो? वाइ सबको। ल त्यसो भए राम्रोसँग भोलि फेरि गरेर आउनु, इजी छ। भोलि लिनियरली डिपेन्डेन्ट बुझ्न गाह्रो छ, ठिक छ नि? यसमा बुझ्यो? जसको जसको भइसक्यो यस्तो झुकेर क्यामेरामा नआओस्, ज्यादा हुन्छ। बाँकी जो बुझ्न चाहन्छु एकछिन हेरिहाल राजीव, I mean जसको जसको भएको छैन।
ठिक छ नि? एक्स र वाइ कति कति आएको छ? अनि तिन चारजनाले भनेको थियो हो, त्यही एन्सर हो। सुन न, यस्तो हो, मतलब रुम सफा भएको छैन नि। अब जो यो रुल मलाई पनि ठिक लाग्यो, भोलिदेखि जो ढिलो हुन्छ तिनीहरूलाई नभन्नु, त्यो जान जाने ढिलो गराउनु। अनि त्यो झाडु ल्याउँछु यत्रो ठुलो होला हुन्छ नि, रोड सफा गरेर भइहाल्यो नि। अब एक्स why निकाल्न सकिन्छ कसरी? एक्सको भ्यालु यति लेख्न सकिन्छ, त्यो भ्यालु यसमा पुट गर। ए तिमीहरू 10 क्लासमा केही पढेनौ हरिणग्राममा? Y minus 9/6 आउँछ, एक्सको भ्यालु पनि आयो त्यति नै। युवराज, y minus 9/6 भनेको -3/2 के माइनस 1420 भयो नि। Y 1/4 हो भने कति पुट गर भाइ? x minus 3/4। अब यहाँबाट दिमाग लाउने है, R1 अब के गर्ने? R3 equal to 3R2 plus 4R1। कुनै न कुनै त आयो नि, R3 equal to 3R2 plus 4R1, मतलब एउटा भनेको दुईटाको स्केलर सम हो भने यो के भइहाल्यो हाम्रो लिनियरली ए मतलब को प्लेनर। आयुष एकछिन पढाइमा ध्यान दिइहाल, त्यसपछि तिमीहरू त एसी कसरी हुन्छ? एउटा पोइन्ट ए छ, अर्को पोइन्ट बी छ, अर्को पोइन्ट सी छ। यिनीहरूको पहिला के निकाल्ने? पोजिसन भेक्टर OA, OB र OC। यहाँसम्म क्लियर छ सबैको? अब AB र AC, AB AC कि त BA BC, ठिक छ नि? एउटा कमन दुइटैमा हुनु पर्यो। सबभन्दा सिम्पल के छ? AB र AC। अब AB भनेको के हो? OB minus OA, clear छ नि? त्यसै गरी AC भनेको OC minus OA। AB निकाल्ने, AC निकाल्ने। अब हेर, एउटा जस्तै लाइन छ, त्यो लाइनमा पोइन्ट छ ए, अर्को बी त सी। AB निकाले, AC निकाले। अब दुइटै vector AB equal to AC हुनुपर्छ। को आयो अहिले?
भनेको।
अनि यहाँ हाम्रो के हुनुपर्छ? स्केलर। के हुनुपर्छ? स्केलर। स्केलरको ठाउँमा के हुन सक्छ? यो के को ठाउँमा -1 1 पनि, 3/2 पनि, 3/2 पनि।
याद राख्नु, यहाँको स्केलरमा के हुनुपर्छ? 3/2 हुँदा पनि हुन्छ। किन? स्केलर भने के हो? कुनै एउटा नम्बर, ठिक छ नि? अघि के भनेको थियो आदित्यले? 3/2 हुँदैन, तर 3/2 पनि हुन्छ। स्केलर जेसुकै होस्, -4/5 पनि हुन्छ। यसको मतलब जुनसुकै नम्बर होस्, तर आखिर 3/2 लिँदैछु भने तिनटैबाट 3/2 कमन आएको हो नि त, बुझिरहेको छ नि? तिनटै एक्स I जे के तिनटै क्यापबाट 3/2 कमन आएको या माइनस, बुझ्यो नि? त यति भयो भने हाम्रो यो कन्डिसन भयो भने हाम्रो के हुन्छ? को लिनियर, ठिक छ नि? को लिनियर। सेकेन्ड कुरा हामीले पढेको थियो को प्लेनर। को प्लेनर हल्ला नगर। को प्लेनरमा के हुन्छ? तिनवटा भेक्टर बनाउने। जस्तै एबिसी पोइन्ट छ भने एलाई ओए गरेर पोजिसन भेक्टर बनाउने, बीलाई ओबी गरेर, सीलाई ओसी गरेर, एउटालाई R1 माने, अर्कोलाई R2, अर्कोलाई R3 मान्यो भने एउटा कुनै equal to scalar R2 plus scalar R3, बुझिरहेको छौ? एउटामा छुट्टै सिङ्गल हुनु पर्यो, अर्को दुईटामा स्केलर। यो स्केलरको ठाउँमा जे पनि हुन सक्छ, जस्तै 4/5, 3/2 हुन सक्छ, ठिक छ नि? बुझिरहेको छ नि? कि त माइनस जेसुकै हुन सक्छ, तर एउटा चाहिँ के हुनु पर्यो? हाम्रो छुट्टै हुनु पर्यो। अहिले कन्डिसनवाला क्वेसन गर्छु, तर त्योभन्दा अगाडि लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्ट गरिहालौँ, अनि फेरि तिनटै जब गर्छु त फेरि यिनीहरू पनि रिभिजन भइहाल्छ। अब यहाँ हेर है, हामीले के गर्दैछु? Linearly dependent, very very important topic हो लिनियरली डिपेन्डेन्ट। अर्को के छ हाम्रो? लिनियरली, ठिक छ नि? हेर है, इन्डिपेन्डेन्ट डिपेन्डेन्ट। डिपेन्डेन्ट भनेको लाइनमा डिपेन्ड हुनु, इन्डिपेन्डेन्ट भनेको लाइनमा डिपेन्ड नहुनु। को स्ट्रङ छ? स्ट्रङ इन्डिपेन्डेन्ट छ। को विक छ? डिपेन्डेन्ट। डिपेन्डेन्टलाई के हुनु पर्यो? एउटा लाइन त्यसको लागि हुनु नै पर्यो। इन्डिपेन्डेन्टलाई लाइन हुनु परेन। किन? फेरि हेर्दा मात्रै लाग्छ डिपेन्डेन्टवाला स्ट्रङ छ, तर रियलमा को स्ट्रङ छ? इन्डिपेन्डेन्ट। यसको डिपेन्डेन्टको लागि लाइन एउटा हुनु पर्यो। यहाँसम्म कसैले केही डाउट छ? एउटा क्वेसन गराउँदैछु, क्वेसनबाट कन्सेप्ट क्लियर हुन्छ, अनि फेरि चार पाँचवटा क्वेसन गराउँछु जहाँबाट के हुन्छ, जति पनि छ हाम्रो सुरुदेखि नै फेरि याद हुन्छ। यहाँ भन्दैछु फेरि यो भेक्टर भयो, मेट्रिक्सहरू भनेको इटिरेसन पिटिरेसन के के छ नि, होइन कुन कुन सिम्पसन मेथडहरू यताउता छ नि, म्याट्रिक्स पढाएको छ भने म्याथमा 6 3 जा 18 मार्क्स फ्रीको हो, ठिक छ? सबको आउँछ 18, पास हुन अझै 10 चाहियो, ठिक छ नि? ए मतलब यस्तो काम नगर कि पिटाइ सबको सामने पिटाइ खान्छ राम्रो लाग्दैन नि, होस्टेलको मात्रै सामने खायो भने इज्जत हुँदैन। अनि पिटाइ खाऊ, होस्टेलको कुरा होस्टेलमै रहन्छ, हो कि होइन? जस्तै जो डिपेन्डेन्ट छैन त्यसलाई केहीसँग मतलब हुन्छ, जो इन्डिपेन्डेन्ट छ त्यसलाई केहीसँग मतलब हुँदैन, तर जो डिपेन्डेन्ट छ त्यसमा केही न केही भेल्यु हुनु पर्यो। त्यसलाई त्यो के भेल्यु हुनु पर्यो अहिले यहाँ हामी गर्छौँ, हामीलाई थाहा भइहाल्छ। तिमीहरूले 10 क्लासमा पढेको थियो अप्सनल म्याथहरू कि नपढेको जस्तै गरेर पढाउनु, त्यस्तै राम्रो लाग्छ। यहाँ हेर, तिमीहरूलाई थाहा छ AX equal to be म्याट्रिक्समा X equal to A inverse, याद आयो? त अब बीलाई त मारा गोली एकछिन, बी जस्ता त्यस्तै हुन्छ नि 2 3 4, तर यहाँ बी 0 0 0 हुन्छ, ठिक छ? त्यही भएर बीलाई के गरिदिए, हटाइदिए। मेरो ए इन्भर्स भने के हो? 1 by modulus of ए, ठिक छ? यसलाई डिटर्मिनेन्ट भन्छ यहाँ, 1 by determinant of A अनि एडजोइन्ट अफ ए। एडजोइन्ट निकाल्ने धेरै टेन्सन थियो, त एडजोइन्टलाई पनि के गर, मार गोली। किन? यहाँ हेर, एडजोइन्ट त केही न केही होला नै, एडजोइन्ट केही न केही हुन्छ नै। अब यो भनेको डिटर्मिनेन्ट हो। यदि ए को डिटर्मिनेन्ट, ध्यान दिएर बुझ, ए को डिटर्मिनेन्ट हाम्रो 0 छ भने यसको मतलब यसलाई इन्भर्सलाई केहीसँग मतलब I plus 2j, so that three vectors यो भयो। हामीलाई के भनेको छ? यो के छ? इन्डिपेन्डेन्ट। अब फेरि एकपल्ट हेर है, यहाँ 1 बाई हाम्रो के छ? यति इन्टु समथिङ। मजाले बुझ्ने कोसिस गर। यो यदि हाम्रो 0 आयो भने यो के हुन्छ? यो 0 आयो भने यो इन्फिनिटी छ। इन्फिनिटीसँग जेसुकै मल्टिप्लाई गर्छु भने के भइहाल्छ? इन्फिनिटी। तर यो 0 आएन भने यहाँ के हुन्छ? केही न केही नम्बर। अब नम्बर आएको छ भने यहाँ हाम्रो के हुन्छ? एउटा नम्बर नै हुन्छ। फेरिदेखि हेर त, यो यदि हाम्रो 0 आयो भने इन्फिनिटी हुन्छ। इन्फिनिटी भइहाल्यो भने यहाँसँग केही मतलब छ? छैन, ठिक छ नि। तर यहाँ यदि नम्बर आयो भने यहाँ के हुन्छ? एउटा नम्बर आउँछ। त सबभन्दा पहिला हामीलाई मोडुलस अफ ए कसरी फाइन्ड गर्ने त्यो हेरौँ। अब यहाँ के हुन्छ? लिनियरली डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट, त्यसको लागि हामी के गर्छौँ? पहिला भेक्टर मैले यसलाई ए मान्न पाउँछु, यसलाई बी, यसलाई सी। यहाँसम्म कसैले केही डाउट? अब स्केलर जस्तै x A plus y b plus z c equal to 0 गर्ने तरिका स्टेप मात्रै याद राख्नुपर्छ। एक्स एउटा स्केलर हो कुनै, वाई पनि स्केलर हो, जेड पनि स्केलर हो। X A plus y b plus z c equal to 0 छ भने हामीले यो सबैमा केले मल्टिप्लाई गर्ने? एक्सले। X I plus 2 x j plus 3 x k plus y होइन, बीमा चाहिँ क्याप हुन्छ, यता क्याप कुनमा हुन्छ? सीमा। त्यसपछि हामी के गर्छौँ? 2 why I plus लेख्दै जाउँ, प्लस 3 वाइ जे प्लस अर्को के छ? 4 वाइ के प्लस अर्को के छ? Plus 4 plus 6 z k equal to 0। यहाँसम्म कपी गरेर राम्रोसँग, ठिक छ नि? सबलाई खालि मल्टिप्लाई गरेको छु। अब सब आईलाई एउटा ठाउँमा जम्मा गर, बुझिरहेको छौ? सब आई वालालाई आई यदि कमन लियो भने के हुन्छ? X plus 2y plus 3z, 3z यसरी लेख, प्लस अब j 2x plus 3y plus 4z, ठिक छ नि? प्लस अब के ल्याऊ?
कति हुन्छ? गोपाल, गोपाल, ए बापुरे, हेडफोन लगाएर यहीँ बोलाइदिन्थे। अझै 50 के पख क्यामेराको भिडियो टाइम हेरिहाल एकजना। 6:22 भयो पपुलर। 3x plus 4y plus 6z। यहाँसम्म कसैले केही डाउट छ? सबभन्दा पहिला के गरे? एक्स वाइ जेडले मल्टिप्लाई गरे अनि आई वालालाई जे वालालाई र के वालालाई सब इक्वल टु के गर्यौँ हामीले? 0। यहाँसम्म ठिक छ? दुईटा अझै गर्छु आयुष, पुरा आयुष दिमाग फर्स्ट टाइम चलाउँदैछु। ल अब हामी के गर्दैछौँ? सबैको कोफिसिएन्ट लिँदैछौँ। आई जे र के को के गर्दैछौँ हामी? यहाँ हेर, हाम्रो लिनियरली, हल्ला नगर, लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कन्डिसन के हो? तिनटै भेक्टरलाई स्केलरसँग मल्टिप्लाई गरेर एड गर्यौँ भने त्यो कति हुँदैछ? 0। त्यसपछि हामी सबको I cap र जे क्याप निकाल्छौँ। त पहिला त मल्टिप्लाई गर्नुपर्छ सबलाई, एक्ससँग जति छ सबलाई मल्टिप्लाई गरेँ, वाइसँग जति छ सबलाई मल्टिप्लाई गरेँ, त्यसपछि जेडसँग जति छ सबलाई मल्टिप्लाई। अब सबमा एउटा एउटा आई छ, यसमा एउटा आई हेर कहाँ कहाँ छ, एउटा आई यहाँ छ, अर्को आई यहाँ, अर्को आई यहाँ। त आई यदि क्याप कमन लियो भने ठिक छ, जे क्याप लियो भने के क्याप, यतिसम्म ठिक छ नि। अब हामी के गर्छौँ, यसलाई म्याट्रिक्स फर्ममा लेख्छौँ। कुन फर्ममा? Matrix form. Matrix फर्ममा लेख्नु भनेको एक्स को कोएफिसिएन्ट कति हो, वाई को, जेड को 3, अर्को यहाँ हामी के लेख्छौँ? यहाँसम्म कसैले के डाउट? स्टेप त याद राख्नु नै पर्छ। यति भइसकेपछि अब हाम्रो यो के फर्ममा आयो? AX equal to B, X equal to, since to find A inverse, फर्स्टमा हामीलाई के फाइन्ड गर्नुपर्छ? Modulus of A, determinant of A. अब डिटर्मिनेन्ट फाइन्ड जतिजनाले गर्न आउँदैन, यहाँसम्म त इजी छ, यो स्टेप सब क्वेसनको लागि के हो? सेम टु सेम हो। अब डिटर्मिनेन्ट फाइन्ड गर्न हामी के गर्छौँ? 1 2 3 2 3 4 3 4 6। डिटर्मिनेन्ट हजार ठाउँमा काम लाग्छ, याद राख्नु, ठिक छ नि? म्याथमा पनि काम लाग्छ, फिजिक्समा पनि क्रस प्रोडक्टहरूमा काम लाग्छ। यहाँ हेर, अब डिटर्मिनेन्ट हामी कसरी फाइन्ड गर्छौँ? सबभन्दा पहिला हामी फर्स्टवाला 1 यहाँ हाल्यो भने अब मोडुलस कसको? यो लाइन र यो लाइन बाहेक के के बाँकी छ? 3 4 4 6। त्यसपछि माइनस, अब हामी कुन लिँदैछौँ? 2। त 2 को यो लाइन र यो लाइन बाहेक कुन कुन छ? 2 3 2 3 4 6 प्लस अब 3 छ, 3 को हामी के लिन्छौँ? 2 3। यहाँसम्म कसैले के डाउट? यहाँसम्म ठिक छ नि? अब यहाँ हेर, जस्तै मोडुलस अफ एबिसिडी छ भने एडी माइनस बिसी हुन्छ, यो पनि थाहा छ नि। एबिसिडी छ भने एडी माइनस बिसी कति हुन्छ? 1 into AD minus BC, 18 minus यो भनेको 2, 18 माइनस 16 भनेको 2, minus 2 into 12 minus 12 0, plus 3 into 8 minus 9 minus 1, 2 1 जा 2 माइनस 0 माइनस 3 भनेपछि कति भयो? माइनस 1, माइनस 1 0 हो, माइनस 1 0 होइन। यसको मतलब के भयो? यो इन्डिपेन्डेन्ट। किन? यहाँ हेर, यदि 0 आएको भए जस्तै 1/0 आयो भने यो के भइहाल्छ? यो त इन्फिनिटी छ भने यो के भइहाल्यो? डिपेन्डेन्ट। बुझिरहेको छैन? जस्तै केही बुझ्नु पर्दैन। यो यदि 0 हो भने त्यो के भइहाल्यो? यदि मोडुलस अफ ए 0 छैन भने के भइहाल्यो? यही हो, अघि उल्टा भनिदिएँ मैले। यहाँ हेर फेरिदेखि, जस्तै इन्फिनिटी छ, एउटामा केही नम्बर छ, ध्यान दिएर बुझ है, अघि उल्टो भनिदिएँ। इन्फिनिटी छ भने यो के भइहाल्यो हाम्रो? इन्फिनिटी छ भने डिपेन्डेन्ट भइहाल्यो। यदि नम्बर छ भने त्यो इन्डिपेन्डेन्ट, किनभने नम्बर छ भने अलरेडी त्योसँग केही त छ नि, बुझिहालेको छौ नि? त्योसँग केही छ भने त्यसलाई अरूसँग डिपेन्ड हुनु परेन। यति मात्र यो कन्डिसन लेख, मिस्टेक भनिदिए रे। अरे बुझे मान्छे त हो, पुरा मलाई सहानुभूति दिँदैछ, मान्छे त हो। गरिदिए गरिदिए, छोडा को चाहिँ विद्यार्थीहरू त्यस्तै, विद्यार्थीहरू एपोलाइज मतलब यस्तो यति बुझ्नु, जोसँग छ नम्बर छ भने त्यसलाई केही चाहिन्छ? चाहिँदैन, त त्यो के भइहाल्यो? इन्डिपेन्डेन्ट भइहाल्यो। कन्फ्युजन हुनु यति याद रहँदैन। एउटा अझै गरेर भयो, अब कन्फ्युजन भइसक्यो। त्यो त आफ्नो रुम एउटा सफा गरिदिने, त्यसलाई यही सफा गराउँछ पिटेर त, तर अटेरी त छ होइन, सफा त गर्छ नै, त्यो त भइहाल्यो। को को ए कोसे लगाइदिउँ, केही भनेकै छैन। सुन न, कि यो गरिदिनु, पोछे लगाइदिनु रे। फेरि यहाँ हेर है, भयो त सफा गरिहाल्छु। 0 छ भने त्यो के भइहाल्यो? 0 छ भने डिपेन्डेन्ट, त्यसलाई अब के चाहियो? 0 छैन भने त्योसँग त अलरेडी कुनै न कुनै नम्बर छ, त्यो नम्बर छ भने त्यो के भइहाल्यो? इन्डिपेन्डेन्ट। यसले भन्दैछ पुरा, के नाम दीपक, केही छैन मान्छे त हो, गल्ती भई लेखेको छैन हो। ल अर्को क्वेसन लेख्दैछु, यो त सबभन्दा इजी त भइहाल्यो। Hence not equal to 0, so it is independent. 0 भयो भने डिपेन्डेन्ट, 0 भयो भने त्यसलाई त नम्बर चाहियो नि, त्यही भएर डिपेन्डेन्ट। ल एउटा क्वेसन अझै गर, अनि त्यसपछि दुई चारवटा क्वेसन गरेर अरे ठुलो गर्छु भन न, अरे भन न।
प्राइभेट। बुझिहाले। ए अँ ल पहिला यता गर। होइन थियो, उसले भनेको कुरा सही। अब के मान्छे पर्सनल लाइफ हुँदैन। पोखरा। लग्छु रे। ए यता क्वेसन गर दुई चारटा। यो भयो। यो क्वेसन गराएपछि जुन एक्जाममा सोध्छ नि त्यो क्वेसनहरू। ल छिटो यो क्वेसन गर, डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट? अरे सुन न, सगरमाथाले लगेको थियो नि जहाँ, मलाई पनि सरले बोलाउनु भएको थियो, म पनि गएको थिएँ त्यहीँ पिकनिकमा। बस कुरा खतम। ल यता लेख पहिला, पिट्न थाल्छु विनोद पुरा भन्छ। ट्युसन मास्टर मैले ट्युसन जोइन गर्नु अब। ल यो कपी गर छिटो। अब मेरो जिन्दगी त्यो रहेन, जहाँ पनि चिनिहाल्छ क्या मान्छेहरू। ल गर गर। मतलब जहाँ पनि आजसम्म गएको छु नि यस्तो पब्लिक ठाउँमा, पब्लिक ठाउँ भनेको यतिकै घुम्न त सर फोटो सोटो त्यो त पपुल्यारिटीको त्यो हो भन्ने। अब मलाई भन्नु सर एउटा फोटो खिच्न पाउँछु के भन्नु त्यसलाई, त्यो गर्नु घमण्ड गर्नु हुँदैन। ल गर यो क्वेसन गर न रे, तिमी यति खुसी किन हुँदैछौ? त्यसपछि कतिवटा क्वेसन हामीहरू गर्छु? एउटा पिट्दा पिट्दा नि 12 क्लासलाई जहिले आधी घन्टा छिटो दिइहाल्छु। तिमीहरूको एक घन्टाको क्लासै छ त के कति दिन छुट्टी आधी घन्टा, उनीहरूको 2 घन्टा हुन्छ नि त। र ल्याम्डाहरू फाइन्ड गर्नेवाला क्वेसन सोध्छ कि सब कुराको तिमीहरूसँग 5वटा मिनिङ हुन्छ। यो वाला भएन। तर यो शिवम गुप्ता धेरै दिन छुट्टी गरिदिन्छ नि बिचबिचमा। तिम्रो एकै दिन घरमा फोन गर्यो त्यहाँपछि तिमी कति जिरो आएन नि, कति आयो? तर जिरो त आउनु पर्ने हो।
जिरो आउँछ है, राम्रोसँग गर। यहाँसम्म कसैले के डाउट छैन नि? यहाँसम्म क्लियर छ नि सबैको? अब हामी यसलाई के गर्छौँ, 1 2 हल्ला नगर, 2 1 -4 1, यो इक्वल टु हाम्रो कति हुन्छ? यसकै त मोडुलस फाइन्ड गर्ने हो। यहाँसम्म कतिजनाको करेक्ट छ? ठिक छ, 3 मा 1.5 आइसक्यो। ल अब यहाँबाट सल्भ गर, 1 छ भने -2, यहाँसम्म कसैले के डाउट आएको थियो? कहाँ मिस्टेक हुँदैछ?
माइनस मल्टिप्लाई गर्नु सर, 2 1 2। ठिकै छ त, 7 3।
बुकमा एन्सर 0। कहिले काहीँ मिस्टेक कहिले काहीँ हुन्छ, भयो नि। कति थियो? ठिकै छ, 0 त होइन नि।
इन्डिपेन्डेन्टै हो सर।
ठिक छ, ठिक छ। यो पनि के हो हाम्रो? इन्डिपेन्डेन्ट। एक मिनटको लागि यहाँ ध्यान देऊ त, क्वेसन सेम टु हल्ला नगर, क्वेसन सेम टु सेम छ। यदि यहाँ हाम्रो -2j छ, ध्यान दिएर क्वेसन सेम छ, यहाँ ठाउँमा कति छ हाम्रो? -2j छ भने अब कहाँ माइनस हुन्छ? यहाँ माइनस हुन्छ, ठिक छ नि? त्यही त, यहाँ माइनस हुन्छ, यहाँ के हुन्छ हाम्रो? माइनस हुन्छ। अब यो त अघि क्वेसन भइहाल्यो, यदि क्वेसन चेन्ज गर्यो भने यहाँ माइनस भयो भने यहाँ के हुन्छ? प्लस हुन्छ। कुन ठाउँ माइनस हुन्छ? सुन न, होमवर्क लेख, मतलब भोलि चेक गर्छु। यहाँ माइनस हालेर सेम क्वेसन यहाँ माइनस, ठिक छ नि यहाँसम्म? ल अघि मैले क्वेसन लेख्दै थिएँ कतै, यसमा 0 आउनुपर्छ है, ठिक छ। एउटा 0 वाला पनि गरिहाल। यो ठिक छ, अघि बेला क्वेसनको लागि यो ठिक छ, यो होमवर्कको लागि लेख यहाँ माइनस, ठिक छ। ल अब एउटा अझै क्वेसन गरौँ।
लिनियर पार्ट
भइहाल्यो, भइहाल्यो। तर ल्याम्डा फाइन्ड गर्न भन्छ। सोध्ने भनेको अहिलेसम्म कन्सेप्चुअल थियो, सोध्ने भनेको अबको question. A find the value of lambda so that एक दुईवटा क्वेसन गरौँ, सोध्ने यतिबाटै हो। एक्सर्साइज कम्प्लिट गर्नु, जसलाई एक्सर्साइज आउँदैन स्क्यान गरेर च्याट जिपिटीहरूबाट सोधेर एक्सर्साइज चाहिँ कम्प्लिट गरिहाल्नु, ठिक छ नि? जहाँबाट भए पनि, नत्र सुन न, ए च्याट जिपिटी, गुगल लेन्स छ नि, गुगल लेन्स छ नि, हो चाट चाट गरेर आलु चाट पनि बन्द गराइदिन्छु। भयो भयो, यहाँ सुन न, एक ए दाइ यहाँ हेर, फाइन्ड the value of के भनेको छ lambda so that 3 points with position vector. यो तिनटा हाम्रो के हो,
पोजिसन भ्याक्टर
यहाँ छ ल्याम्डा,
त्यो हेर्न 5 I plus
एकै थप्पडमा तिम्रो ल्याम्डै निक्लिहाल्छ, बुझ्यौ? ल यहाँ हेर, find the value of lambda so that 3 points with position vector this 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 are, ठिक छ नि यहाँसम्म? तिनटै कोलिनियर छ भने, कोलिनियर भने के हो?
त्यही एउटै लाइनमा
अरे condition
vector minus equal to K
AB के एसी भेक्टर। ए यहाँ यो क्वेसन सोध्छ 2 मार्क्समा, ठिक छ? ल हेर यहाँ एबी भनेको कति छ? एबी भेक्टर भनेको बी माइनस ए हो। एबी भनेको बी ओबी माइनस ओए हो नि। बीबाट ए लाई घटाउ त कति छ? बीबाट ए लाई घटाउ, गुड वर्क, +2 हुन्छ नि, ठिक छ नि? 2 I cap, clear छ नि? अर्को 3 + 4 जे क्याप, फेरि के हुन्छ? +3 के क्याप। एबी भेक्टर त बुझ्यौ नि? यता चाहिँ के पिट्छौ मरेको मान्छेले, कति मार्छौ। यहाँसम्म ठिक छ? एबी इक्वल टु के, एसी भनेको सी माइनस ए, सीबाट ए घटाउ, 5बाट 1 घटाउ 6, मतलब -1 घटाउ 6। अर्को ल्याम्डाबाट ल्याम्डा प्लस 1 जे, क्लियर छ नि? ल अर्को lambda J minus minus J भनेको के हो? ल्याम्डा जे प्लस जे। अब जे कमन लियो भने के हुन्छ? 1 प्लस ल्याम्डा, ठिक छ। अब अर्को क्वेसन म सम्झाउँछु, यहाँसम्म ठिक छ नि? ल प्लस लास्टमा के छ? 8 + 1 9, 9 के। ए हल्ला नगर न, ए यता हेर, यस्तो पिट्छु नि। भयो भयो, हल्ला नगर, एकछिनमा एकछिनमा सुन्छु तिमीहरू कुरा, माइक अफ गरेपछि। यहाँ हेर, अहिले भन्दैछु यही क्वेसन एक्जाममा आउँछ, फेल हुनु 2 मार्क्सले, बुझ्यौ नि? यहाँ ध्यान दियो।
AB equal to KAC सबलाई थाहा छ, हल्ला नगर। अब 2 I cap plus 4 j plus यति equal to k 6 I cap lambda plus 1 j cap र 9 के क्याप। यहाँसम्म क्लियर छ? यसलाई मल्टिप्लाई गर, 6 k into I cap plus lambda plus 1 k into j cap. अब नभन्नु कसरी के आयो, के मल्टिप्लाई हुन्छ नि यसमा, plus 9 k k square k cap. यहाँसम्म ठिक छ? यहाँ कति छ हाम्रो? यहाँ के को ठाउँमा अरू केही पिसी जे पनि लेट गर्दा हुन्छ। अब 6 के को 6 k equal to 2 लेख्न सकिन्छ। 6 k equal to clear छ नि आई को कोएफिसिएन्ट। अब के कति हुन्छ? 1/3। 6 डिभाइड भयो भने 1/3। तिम्रो पनि सङ्गतिले गर्दा अलिक हुन्छ त्यस्तो। ल, lambda plus 1 into k equal to lambda plus 1 into k equal to lambda plus 1 into k equal to 4। अब ल्याम्डाको भ्यालु आउँछ, किन के को भ्यालु कति छ? 1/3, त 3 यता गयो भने 12। Lambda plus 1 equal to lambda equal to कति भयो? ठिक छ नि? ए गरम सार बनाए के कमसेकम। ए कस्तो सिकाउँदै पनि कसले छ जसको चारवटा वर्डमा तीनटा गालिए हुन्छ। ल छिटो छिटो गर। आर्यन बुझ्यो? इजी छ नि। एउटा अझै गरौँ जसमा को प्लानर हुन्छ, एउटा अझै गरौँ जसमा को प्लानर हुन्छ, भइहाल्छ नि। अनि ठिक छ, बुझ्दैछौ नि? कन्डिसन लगाउने अनि पहिला के को भ्यालु निकाल्ने अनि त्यसपछि अर्को आइहाल्छ। अब ल्याम्डा भन्दिनँ, ल्याम्डा ठाउँ पी लेख्छु। ए भयो, जानी जानी कुरालाई फोकस गर, अलिक यता गर्नु भयो। अब योलाई पुरा क्लियर, छिटो कपी गर नि त, मेरो हात दुखिसक्यो, पुरा खुसी हुँदैछ। हो राम्रो छ। एउटा कुरा भन्छु, यदि तिमीहरूको घरमा एक दिनको रेकर्डिङ गइहाल्छ, गार्जियन पढाइ सढाइ छोडाएर तिम्रो त आधी मात्रै हुन्छ, त्यही पनि बुझिहाल। त्यति यस्तो आधी हुन्छ कि त्योभन्दा बरु फुलै दिएको राम्रो भन्छ। ककरा याद गरे भयो नि यहाँसम्म, ठिक छ? ल एकपल्ट फेरि हेर त, कसलाई कसलाई अल्छी लागिसक्यो? एमसिक्यू के गर्छौ, आफै गरिहाल्नु नि। छाडिदिनु, एउटा मात्रै पी निकाल न, ल्याम्डा अब निकाल्न भन्थ्यो भयो। यिनीहरू बाहुबली जस्तो निम्दा। ए
यो निकालेपछि यो निकालेपछि
ए ल ल, नत्र ठुलो झगडा हुन सक्छ। ए तिमीहरूलाई के पिटाइ नपुगेको कि के भएको भन, पुरा भइहाल्छ अहिले। क्यामेरा बन्द हुन दूर पक। म अरूलाई फटा सम्झिन्थेँ, यहाँ त मतलब तिमीहरू यसको मतलब यो होइन तिमीहरू छौ फटा, तर अरूहरू पनि छ।
ए मिस्टेक भइहाल्यो, गर। सुन, टेन्सन नल्याऊ, नर्कमा पनि म नै आउँछु पढाउन। होइन, तिमीहरूको यति कुरा सुनेर इग्नोर गर्दैछु, त्यो कारणले मलाई पनि नरकमा केही बेरको लागि। अरे छोड न, नरकको लागि यस्तै कुराहरू ठिक छ। यता यता भोलिदेखि फिजिक्स हो, तिमीहरूको मुखबाट आवाज निक्लिँदैन, यसमा जति निकाल्नु छ गरिहाल। को प्लानर भनेको यता ध्यान दिऊ, इजी छ यो क्वेसन। ए यता ध्यान, R1 कति छ? अरे हल्ला नगर न रे, जब इम्पोर्टेन्ट क्वेसन गराउँदैछु एक्जाममा यही सोध्छ। तिमी यहाँ पढेर पनि चिटको कुरा गर्छौ। ए भाइ उसको उस इधर लो, त्यसलाई यता लग, त्यसलाई यता ल्याएर तिमीहरू। अरे यता ध्यान देऊ न। अब मलाई एउटा कुरा भन त, हामीलाई निकाल्नु के छ? पी को भ्यालु निकाल्नु छ। त्यो पी को भ्यालु निकाल्नको लागि जस्तै हामीलाई के थाहा छ, यता ध्यान देऊ, px minus y equal to 5 छ, यो त सबले बुझेको छ। तर पी को भ्यालु निकाल्न एक्स र वाई पनि चाहियो। पहिले यहाँबाट एक्स निकाल, 5x equal to कति छ? 4x equal to 4/5। अब यहाँबाट y को भ्यालु निक्लिन्छ, 4x minus y equal to 1, x को ठाउँमा 4/5 लेख्नु गरेर अनि एक्स वाई दुइटैको भ्यालु निक्लेपछि यहाँ एक्स why put गर्नु, पी को भ्यालु आउँछ नि, ठिक छ नि? त्यो चाहिँ कन्डिसन हाल्ने, अलिकति गर्ने, जतिजनाले बुझ्यौ ठिक छ, बुझेन भने अहिले यो इजी कुराहरू पनि बुझ्दैन भने यसको मतलब फेरि पढ्नुपर्छ तिमीहरूलाई, बुझिहाल्यौ नि? अब एउटा कुरा भन, सबभन्दा लास्टको के युवराज? होइन कालो होला के, तिमी भन्दा गोरै छ मतलब। अरे सुन न सुन, मलाई पनि नर्क जानु छ त एक दुईटा झुट बोल्नु पर्यो नि, किनभने सुन न, तिमीहरूलाई जुनसुकै टिचर पढाउन आओस् पढाउन सक्दैन नर्कमा, त्यतिजना भइहाल्यो भने। ल यता ध्यान देऊ त, लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्टमा, अरे कोही नसिकाउनु है, modulus of A equal to 0 छ भने डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट?
डिपेन्डेन्ट हो, तिमी छोड्छौ। आर्यन उठन। मोडुलस अफ ए 0 छ भने डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट? डिपेन्डेन्ट। तिमी डिपेन्डेन्ट, ठिक छ। 0 छ भने डिपेन्डेन्ट बस, ठिक छ नि। 0 बाहेक जेसुकै होस् त्यो के हो? किनभने त्योसँग आफू छँदैछ भने त्यसलाई केही चाहिएको छैन। तर 0 मतलब केही छैन बिचरा, मतलब डिपेन्डेन्ट छ। 0 नै छ भने बुझ डिपेन्डेन्ट, बुझिहाल्यो नि। ल अब यहाँबाट सबभन्दा इम्पोर्टेन्ट कुन छ क्वेसन? एउटा कोलिनियर ल्याम्डा होइन, एउटा कोलिनियर, अर्को कोप्लानर, अर्को डिपेन्डेन्ट, तिनवटा मात्रै टपिक छ। यो तिनवटा टपिकबाट कति मार्क्सको क्वेसन सोध्छ? 5। तर फर्स्ट टर्ममा कति मार्क्सको सोध्न सक्छ, सेकेन्ड टर्ममा 10, किनभने फुल कोर्स कम्प्लिट भएको हुँदैन, ठिक छ नि। सबै गर्नु। अनि जुन हामीले पी फाइन्ड, पी ल्याम्डा जेसुकै जे राम्रो लाग्छ त्यही भन, त्यो फाइन्ड गर्ने क्वेसन 100% ल्याम्डा पखन तिमीहरू।
Q sir.